नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा। 19 सदस्यीय टोलीको नेतृत्व गर्दै आउनुभएका वाङलाई विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीद्वारा स्वागत। 3 दिने औपचारिक भ्रमणका क्रममा वाङले राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग भेटवार्ता गर्नुहुने। तत्कालीन राजनीतिक दल र विद्रोही माओवादीबीच भारतमा भएको 12 बुँदे समझदारीमा भारतको कुनै पनि संलग्नता नरहेको नेकपा वरिष्ठ नेता माधव नेपालको दावी। भारतको संलग्नतामा 12 बुँदे समझदारी भएको भन्ने भनाइको नेता नेपालद्वारा प्रतिवाद। 12 बुँदे समझदारी गर्दा भारतसँग कुनै परामर्श समेत नगरिएको स्पष्ट। समझदारीका लागि तत्कालीन माओवादी विद्रोहका कमान्डर पुष्पकमल दाहाललाई सहभागी गराउन आफ्नो नै मुख्य भूमिका रहेको पनि नेता नेपालको भनाई। संघीय संसद प्रतिनिधि सभाद्वारा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित। कानुनले अपराधको प्रकृति हेरेर दण्ड सजाय र न्याय दिने भएकाले कानुनले सबैलाई समान व्यवहार गर्नेमा ढुक्क रहन अर्थमन्त्री डाक्टर खतिवडाको आग्रह। राजस्व चुहावट नहोस् भन्नेतर्फ तिनै तहको सरकारले ध्यान दिनुपर्नेमा मन्त्री खतिवडाको जोड। डेङ्गु रोग नियन्त्रणका लागि तत्काल ठोस कार्ययोजना बनाई संसदमा पेश गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको सरकारसँग माग। 70,000 भन्दा बढी नागरिकलाई डेङ्गुको संक्रमण हुँदा पनि सरकारले नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसकेको कङ्ग्रेस सचेतक पुष्पा भूषालको आरोप। ठोस योजना बनाएर संसदमा पेश गर्न सरकारलाई रुलिङ गर्न सभामुख कृष्णबहादुर महराको पनि ध्यानाकर्षण। किशोरीमाथि एसिड आक्रमणका घटना बढ्दै गएको भन्दै कडा कदम चाल्न प्रतिनिधि सभाका सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। एसिड आक्रमणका घटना नियन्त्रण गरी महिलाको सुरक्षाका लागि कडा कानुन बनाउन पनि सुझाव। महिलाको सुरक्षाका लागि थप संवेदनशील बन्न सांसदहरूद्वारा सरकारलाई सचेत। एसिड आक्रमणबाट घाइते मुस्कान खातुनको निशुल्क उपचारको व्यवस्था गरी दोषीलाई कानुनी कारबाही गर्न पनि सांसदहरूको माग। आपूर्ति मन्त्री मातृका यादव र नेकपा नेता प्रभु शाहद्वारा एसिड आक्रमणबाट पीडित पर्साकी मुस्कान खातुन स्वास्थ्य अवस्थाबारे जानकारी। उपचारमा कुनै कमी नगर्न अस्पताललाई अनुरोध, अपराधमा संलग्नलाई हदैसम्मको कारबाही गर्ने प्रतिबद्धता। मुलुकको राजनीति तल्लो स्तरमा आइपुगेको नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। बीपी कोइरालाबाट सिकेर मुलुकको राजनीतिलाई सफा र निष्कलङ्क बनाउन ढिला गर्न नहुने कोइरालाको भनाई। बीपी कोइराला पनि जीवनको सुरुवात कालमा वामपन्थी भएको महामन्त्री कोइरालाको खुलासा। वर्तमान सरकार संविधान विपरीत अघि बढेको भन्दै कङ्ग्रेस नेता शेखर कोइरालाद्वारा सरकारको चर्को आलोचना। मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा पनि सरकारले नियन्त्रणका लागि ठोस पहल गर्न नसकेको नेता कोइरालाको आरोप। सेप्टेम्बर 8 अर्थात् विश्व फिजियोथेरापी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। हाड जोड्नी, नसा लगायतका विभिन्न रोग भएका मानिसलाई फिजियोथेरापी उपचार प्रभावकारी मानिँदै नेपालमा फिजियोथेरापी सम्बन्धी स्पष्ट कानुन नबनेकाले थेरापी सेवा व्यवस्थित हुन नसकेको सरकारवालाहरूको भनाई। जातीय विभेद र छुवाछुत हुन नदिन गरिएको संवैधानिक व्यवस्था कार्यान्वयनमा लैजान सरकार र नेपाली कङ्ग्रेसले व्यवस्था गरेको दलित समुदायको गुनासो। आफूहरूको अधिकार सुनिश्चित हुने गरी संविधानमा गरिएको व्यवस्था समेत कार्यान्वयन नभए आन्दोलनमा उत्रने चेतावनी। देशभर डेङ्गु संक्रमणको जोखिम बढ्दो। सिराहाको गोलबजार नगरपालिकामा मात्र 9 जनामा संक्रमण। गोलबजार नगरपालिकाका मेयर देवनाथ शाहको घरमा 4 जना डेङ्गुबाट संक्रमित। नगर क्षेत्रमा रोग देखा परेपछि नगर स्वास्थ्य कार्यालयले डेङ्गुबाट बच्ने सचेतनामूलक कार्यक्रम गर्दै। मुलुकभित्रैबाट देशको अर्थतन्त्रलाई बदनाम गर्ने प्रयास भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक हुँदाहुँदै पनि सरकार विरुद्ध भ्रम छर्न मुलुकभित्रबाटै मानिस परिचालन भएको दावी। सरकारले सार्वजनिक गरेको तथा निजी क्षेत्रले छाप लगाएर सार्वजनिक गरेको तथ्याङ्कलाई मिथ्या भन्दै अन्तर्राष्ट्रिय संस्थामा रिपोर्टिङ भएको प्रति असन्तुष्टि। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि नयाँ नोट असोज 14 गतेबाट वितरण सुरु गर्ने। 3 सरकारी ब्याङ्कसहित निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थालाई पनि सटही सुविधा दिने। 5, 10, 20, 50 र 100 दरका नोट प्रति व्यक्ति 20,000 रुपैयाँसम्म उपलब्ध गराउने व्यवस्था।
यो वर्ष नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकबाट पनि सर्वसाधारणका लागि नयाँ नोट वितरण गर्ने राष्ट्र बैंकको भनाई। अल्फाबिटा एजुकेसन इन्स्टिच्युटद्वारा युएस क्यानाडा एजुकेसन फेयर सञ्चालन। एजुकेसन फेयरमा युएस तथा क्यानाडाका 20वटा विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता। विद्यार्थी तथा अभिभावकले एउटै छानामुनि युएस र क्यानाडाका प्रतिष्ठित विश्वविद्यालयका आधिकारिक प्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्न सकिने। ऐतिहासिक सहर किर्तिपुरलाई पर्यटकीय सहरका रूपमा स्थापित गर्न नेपाल पर्यटन बोर्ड र किर्तिपुर नगरपालिकाबीच सम्झौता। बोर्ड र नगरपालिकाले कार्यविधि र रणनीति तयार गरी 6 महिनाभित्र ब्रान्डिङ सहितको पहिलो पर्यटकीय सहर घोषणा गर्ने तयारी। नेपालगञ्ज बागेश्वरी मन्दिरको 84 बिघा जमिन बिक्री गरिएको खुलासा। मन्दिरको जग्गा समेत भूमाफियाको कब्जामा। जग्गा बिक्री भएको रहस्य बाहिर आएसँगै सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगद्वारा छानबिन पनि सुरु। उजुरी नपरे पनि मिडियामा आएका विषयहरूलाई आधार मानेर छानबिन गर्न सक्ने आयोगको भनाई। बागेश्वरी मन्दिरको सम्पत्ति खोजबिनका क्रममा 140 वर्ष पुराना निर्णयहरू समेत भेटिए। प्रदेश 5 सरकारसँग आर्थिक तथा सांस्कृतिक विकासमा सहकार्य गर्न चीनको चासो बढ्दै। महामानव गौतम बुद्धको जन्मस्थल भएको क्षेत्र भएकाले पनि चिनिया चासो बढी देखिएको अनुमान। प्रदेश तथा स्थानीय सरकारले चिनिया सरकारसँग भगिनी सम्बन्ध कायम गर्दा आर्थिक विकास र पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। लमजुङको सुन्दर बजार स्थित लमजुङ क्याम्पस परिसरमा कङ्ग्रेस संस्थापक नेता बीपी कोइरालाको शालिग सहितको पार्क निर्माण। करिब 6 आना क्षेत्रफलमा निर्माण भएको पार्कमा बीपीको युवा अवस्था झल्किने शालिग निर्माण। शालिगको बीपी पुत्र एवं नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाद्वारा अनावरण। भोजपुरमा फौजी किराको प्रकोपले करिब 25 हेक्टर क्षेत्रफलमा लगाएको मकै बाली नष्ट भएपछि किसान चिन्तित। फौजी किराले मकै बाली सखा पार्न थालेपछि टक्सार, आमथेक, मानेभन्ज्याङ, जरायटार, याङपाङ, रानीबास लगायतका किसान मारमा। 40औं राष्ट्रिय शिक्षा दिवस विभिन्न कार्यक्रम गरी देशैभर मनाइयो। मुलुक सङ्घीयतामा अभ्यस्त रहेका बेला स्थानीय तहमा आफूखुसी शैक्षिक नियमावली बनाएर विद्यालय सञ्चालन भइरहेको प्रति सरकारवालाद्वारा चिन्ता व्यक्त। सडक सञ्जाल जोडिएसँगै अन्नपूर्ण पदमार्ग अन्तर्गतका होटल व्यवसायीहरू विस्थापित हुने अवस्थामा। मनाङसम्म सडक सञ्जाल जोडिएपछि बाहुनडाँडा हुँदै पदमार्गबाट भएर आउने पर्यटकको सङ्ख्यामा धेरै कमी। बाहुनडाँडा लगायत मर्स्याङदीको खुदी, भुलभुले, दाङदी, घोर्मो लगायतका ठाउँहरूमा पर्यटक पुग्नै छोडे। स्थानीय सरकारको असहयोगका कारण राजविराज भन्सार कार्यालयको राजस्व सङ्कलन कार्य प्रभावित। गत आर्थिक वर्ष 8,69,37,000 लक्ष्य पाएको कार्यालयद्वारा 7,97,00,000 मात्रै राजस्व सङ्कलन। स्थानीय सरकारले पनि भन्सार छुट गर्न रकम समेत उल्लेख गरेर सिफारिस पठाउने गरेकोले सङ्कलन कार्य प्रभावित भएको भन्सार कार्यालयको भनाई। सुन्दर यातायातले सोमबारबाट काठमाडौँमा 2वटा विद्युतीय बसबाट सेवा थाल्ने। 40 सिट क्षमताका विद्युतीय बस एक वर्षभित्र 25वटा सञ्चालनमा ल्याइने सुन्दर यातायातद्वारा जानकारी। भेरी यातायात प्रणालीद्वारा नेपालगञ्जबाट भारतको लखनऊसम्म सिधा बस सेवा सञ्चालनमा। नेपाल भारत सम्बन्धबारे लक्ष्मण पन्तद्वारा लिखित पुस्तकमाथि विमर्श। पुस्तकमा नेपाल र भारतसहित पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र मालदिप्समा घटनाक्रम र दरबार हत्याकाण्ड, नाकाबन्दी जस्ता घटनालाई पनि समेटिने प्रयास। प्रदेश 2 लोकसेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर सुरेन्द्र प्रसाद यादवद्वारा पद तथा गोपनीयताको शपथ। प्रदेश 2 को नीति आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर भोगेन्द्र झा नियुक्त। काठमाडौँको बालाजुबाट लुटपाटमा संलग्न 8 जनालाई प्रहरीद्वारा पक्राउ। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले बालाजु स्थित हाई रेस्टुरेन्ट एन्ड डान्स बारबाट लुटेरालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही रेस्टुरेन्टका 3 जना सञ्चालक समेत रहेको प्रहरीद्वारा जानकारी। सामाखुसी स्थित मुस्ताङ गेस्ट हाउसमा बसेका बर्दघाटका सुनचाँदी व्यवसायी योगेश विकलाई लुट्ने क्रममा नियन्त्रणमा लिएको प्रहरीको भनाई। दाङको तुलसीपुर गोलौरामा रा 1 त 2631 नम्बरको ट्र्याक्टरको ठक्करबाट अनिल विकको मृत्यु। कास्की पोखरा महानगरपालिका 32 तल्लो गगनगौडाको एक घरमा जुवातास खेलिरहेका जङ्गबहादुर पुनसहित 19 जना पक्राउ। कास्की पोखरा महानगरपालिका 9 बुद्ध मार्गको एक घरमा जुवातास खेलिरहेका चन्द्रबहादुर गुरुङसहित 6 जना पक्राउ। तास र 1,66,000 नगद बरामद।
शिशिर राणाको निर्देशन रहेको चलचित्र पोइ पर्यो कालेको शीर्षक गीत सार्वजनिक। रामजी लामिछानेको कोरियोग्राफी रहेको गीतमा अभिनेता सौगात मल्ल, आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा, सृष्टि श्रेष्ठ लगायतको नृत्य। चलचित्र पोइ पर्यो काले कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने निर्माण युनिटद्वारा जानकारी। असोज 3 मा प्रदर्शनमा आउने निश्चित भएको चलचित्र लभ डायरिजको प्रदर्शन मिति सर्यो, कार्तिक 15 मा प्रदर्शन हुने। गायक उदित नारायण झा र गायिका Deepa Narayan Jha National American University दिल्लीबाट डाक्टर अफ म्युजिक पद्मभूषणबाट सम्मानित। अफगानिस्तानको काबुलमा गत सोमबार भएको बम विस्फोटमा मारिएका दुई नेपालीको शव नेपाल ल्याउन पहल। आत्मघाती विस्फोटमा भरतपुर महानगरपालिका 21 का कृष्णबहादुर थापा र रोल्पाका चन्द्रपुनको भएको थियो मृत्यु। शव नेपाल ल्याउनका लागि नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा नियमित रूपमा चासो व्यक्त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट तालिबानसँगको शान्ति वार्ता रद्द। अघिल्लो हप्ता काबुलमा भएको हमलामा एकजना अमेरिकी सेनाको ज्यान गएको तालिबान समूहले स्वीकारेपछि ट्रम्पबाट बैठक स्थगित। क्याम्प डेभिडमा तालिबानसँग तय भएको वार्ता रद्द भएको राष्ट्रपति ट्रम्पद्वारा जानकारी। चीनको दक्षिण पश्चिमी प्रान्त सिचुवानमा आइतबार भूकम्पको धक्का। 5.1 म्याग्निच्युड मापन गरिएको भूकम्पबाट एकको मृत्यु, 53 जना घाइते। अमेरिकासँगको चीनको व्यापारमा भारी गिरावट, सन् 2020 सम्म करिब 38% गिरावट आउने आकलन। दुई देशले एक अर्काको सामानमा लगातार कर वृद्धि गरेपछि व्यापारमा मन्दी आएको अर्थविदहरूको विश्लेषण। गत वर्षको तुलनामा यस वर्ष अगस्तमा अमेरिकी सामान आयातमा 22% कमी, चिनिया सामान 16% निकासी। नादेज्दा कप फुटबलमा नेपालको विजयी सुरुवात, किर्गिस्तान 8-2 गोल अन्तरले पराजित। काराकोल स्थित सेन्ट्रल स्टेडियममा भएको खेलमा सावित्रा भण्डारीले गरिन् 4 गोल। जितसँगै प्रतियोगितामा 3 अङ्क जोड्न सफल नेपालले दोस्रो खेलमा सोमबार ताजिकिस्तानको सामना गर्ने। श्रीलङ्कामा जारी 19 वर्ष मुनिको एसिया कप क्रिकेट प्रतियोगिताको समूह चरणबाटै नेपाल बाहिरियो। नेपालले समूहको अन्तिम खेलमा सान्त्वना जितका लागि मंगलबार युएईसँग खेल्ने। युएस ओपन टेनिसको महिलातर्फको उपाधि बियान्का एन्ड्रिस्क्युलाई। उपाधि भिडन्तमा सेरेना विलियम्सलाई हराउँदै बियान्का पहिलोपटक ग्रान्ड स्ल्याम उपाधि जित्न सफल। 100% समाचार यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।